Welcome back to my channel. This is my Supun Magar होइन। सो मैले चाहिँ आफ्नै गाउँमा छु। सो धेरै दिनपछि चाहिँ मैले चाहिँ एउटा भ्लग बनाउँछु होइन, अलिकति चाहिँ भनेर चाहिँ आज चाहिँ मुड बनाएको। सो फेरि आज अलिकति स्वास्थ्यमा चाहिँ अलिकति गडबड होला जस्तो भइरहेको कि, किनभने चाहिँ रुघा लाग्ला जस्तो भइरहेको छ होइन। सो साइनेक्स चाहिँ किनेर मैले खाइसकेँ, तर चाहिँ हिजोदेखि अलिकति घाँटी दुख्ला दुख्ला टन्सिल होला होला जस्तो भइरहेको थियो। अनि झनै त्यही माथि खानेकुरामा चाहिँ अलिकति केयरलेस गरिन्छ होइन, झन् जेरी खाइयो हिजो चाहिँ, अनि गुलियो कुरा, अनि त्यसपछि अनि चिल्लो बोसोको त्यो सुकुटीको त्यो बोसोसँगको सुकुटी खाइयो। अनि त्यही भएर चाहिँ अलिकति झनै घाँटी पनि हल्का चाहिँ खसखस दुखिरहेछ, हल्का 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 हल्का। अनि अब चाहिँ रुघा चाहिँ लाग्न लगभग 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 टोटल्ली चाहिँ लागेको छैन, लगभग लगभग 50% चाहिँ मलाई छुइसकेको छ होइन। सो त्यही भएर चाहिँ साइनेक्स पनि खाँदैछु म। सो हेरौँ अब एक दुई दिन चाहिँ अब जति खाए पनि सताउनु त सताइहाल्छ होइन। सो त्यही हो, म चाहिँ अहिले दहतिर छु होइन। यता मेरो पछाडि देख्न सक्नुहुन्छ, यो चाहिँ हाम्रो गाउँको साग दह हो। यसमा चाहिँ अहिले 13,000 माछा चाहिँ हालेका छन् होइन। सो एउटा चाहिँ ग्रास कपर हो के हो त्यो के हो के भन्ने खालको माछा, मैले चाहिँ त्यति राम्रोसँग मैले बुझेन होइन, त्यो माछाको कुन प्रजातिको, त्यसले चाहिँ घाँस खाँदो रहेछ क्या होइन। अनि यो चाहिँ दहमा चाहिँ के भने घाँस दुबो टन्नै हुन्छ। अनि त्यसपछि एउटा चाहिँ दुई प्रकारको हालेछन् भन्ने सुनेको थिएँ मैले होइन। दुई प्रकारको माछा चाहिँ यहाँ राखेको भन्ने कुरा चाहिँ सुनेको थिएँ मैले। एउटाले चाहिँ हिलो खाने, एउटाले घाँस खाने भनेर चाहिँ अब त्यो सामान्य तरिकाले त्यो बुझौँ होइन। त्यही हो। अनि यहाँ चाहिँ धेरै छन् क्या माछा। अनि यो पहिले पहिले चाहिँ यहाँ चाहिँ गाई भैँसीहरू होइन, अब अनि भिमलहरू हाल्थे, अनि गाई भैँसीहरूले पनि पानी खाने हुन्थ्यो। अहिले चाहिँ पुरै रूपमा बन्देज भइसक्यो क्या होइन। सो पानी चाहिँ अहिले भरेर दह भरेर बग्न थालिसकेको छ होइन। त्यो देख्न सक्नुहुन्छ त्यहाँ पारिपट्टि, त्यहाँ पारिपट्टिबाट बग्छ। अनि त्यहाँ माछा पनि बग्छ भनेर फेरि त्यहाँ जाली पनि लगाएको छ क्या अहिले होइन। सो अलिकति फोहोर पहिले धेरै नै फोहोर हुन्थ्यो, अहिले चाहिँ पहिलाको तुलनामा अहिले अलिक कम फोहोर छ। किनभने चाहिँ स्याली र अर्को त्यो एउटा कुन झार हुन्थ्यो, त्यो झार चाहिँ माछाले खाँदो रहेछ होइन। सो त्यो झार चाहिँ मैले देखेन धेरै, अहिले चाहिँ देख्न पाइन्न क्या, देख्न लाई चाहिँ त्यो पाइन्न, किनभने त्यो माछाले खान्छ भन्ने कुरा थियो। तर हल्का हल्का फोहोर छ होइन, हल्का हल्का चाहिँ अलि सफा नै छ। तर यो पानी चाहिँ यहाँ चाहिँ एउटै चाहिँ आर्चरी पनि देखाएको छु मैले त्यहाँ, त्यो चाहिँ एउटा जलेवा भन्ने त्यो चाहिँ त्यो जुन चाहिँ बकुल्ला टाइपको चाहिँ चरा चाहिँ यहाँ चाहिँ हुन्छ क्या। एउटा आर्चरी चाहिँ छ, त्यसले चाहिँ माछा खान्छ भनेर एउटा चाहिँ जलेवा के भन्ने चाहिँ मारेको रहेछन् अस्ति गुलिलीले हानेर होइन। सो अहिले चाहिँ अलिक ठुलो भइसक्यो, त्यति ठुलालाई चाहिँ खान चाहिँ सक्दैन, त्यही पनि सानो सानोलाई चाहिँ खाइहाल्छ होइन सानो त्यो आर्चरीले। त्यही हो, दहको नजारा चाहिँ एकदमै राम्रो चाहिँ देखिन्छ होइन। आजभोलि चाहिँ अब पानी पर्ने बेलामा अनि त्यसपछि घाम लाग्ने बेलामा देख्न सक्नुहुन्छ यस्तो छ क्या, यस्तो छ होइन। ऊ त्यहाँनिर छ जल आर्चरी हुने, त्यहाँनिर त्यो हाँस जस्तै हुन्छ, तर यत्रो यत्रो हुन्छ, सानो हुन्छ क्या धेरै। दुई दुईवटा एम्बुलेन्स चाहिँ यता गइरहेको थियो होइन। अब त्यो कहाँनिर गयो है, किन गयो थाहा भएन होइन। एउटा चाहिँ साइरन बजाउँदै गइरहेको थियो एकदम इमर्जेन्सीमा होइन। अर्को पछाडि गएको, त्यो पछाडि गएको चाहिँ फर्किसक्यो। एउटा रातो खालको एम्बुलेन्स गएको थियो सायद। अब यो प्राकृतिक प्रकोप अहिले चाहिँ बाढी पहिरोको धेरै आइरहेछ होइन यतातिर। अनि गाउँ यता यो पारि कुहिरो लागेको ठाउँतिर चाहिँ लसुनबारी भन्छ, त्यहाँ चाहिँ अब एक दुईवटा चाहिँ घरहरू पनि बगायो भन्ने सुनेको थिएँ मैले। अनि त्यस्तो चाहिँ कसैलाई पनि नहोस् होइन। अब सबैजनाले अब आफूले पनि होसियारी अप्नाउनुपर्छ, जता पनि सुरक्षित ठाउँमा चाहिँ बसोबास गर्नुहुन्छ। हेर्नु सक्नुहुन्छ माछा अहिले उफ्रिन थाल्यो है। माछाले पुरै जम्पिङ हानिरहेको छन् क्या, ड्राइभ हानिरहेछन्, एकैचोटि हान्दो रहेछ नि त के भएर होइन। सो गाडी आयो अनि यहाँनिर दह बग्न थालिसक्यो क्या। यहाँ योभन्दा उताको बाटो चाहिँ पूर्वी रुकुम र पश्चिम रुकुमको बाटो चाहिँ यहाँ सिमानामा चाहिँ पहिरो गएर चाहिँ 2-3 दिन चाहिँ बन्द नै थियो अस्ति, अनि बल्ल बल्ल खुल्याएको छ होइन। त्यही हो, तपाईँले त्यही देख्न सक्नुहुन्छ, यस्तै छ हाल खबर गाउँको होइन। सो त्यही हो, च्यानल नयाँ हुन्छ भने सब्सक्राइब गरिदिनु होला होइन। अब फेसबुकमा हेरिदिनु हुन्छ भने फेसबुक पेजलाई फलो गर्नु होला अनि सेयर गर्नु होला भिडियोलाई। त्यही हो।